केपी ओलीको चेतावनी सम्हालिएर व्यवहार गर, त्यस्ता विधेयक च्यातेर फालिन्छ। पूर्व न्यायाधीश केसीमाथि खनिए केपी ओली कसरी न्यायाधीशमा छाने यसबारे पुरै जानकारी। गठबन्धनका शीर्ष नेताहरूलाई केपी ओलीको प्रश्न। लिम्पियाधुराबारे बोल्नु पर्दैन, समान पदका कर्मचारीको तलब एउटै बनाउन समिति गठन। वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशकमा उप्रेती नियुक्त। सहकारीको समस्या, पैसा राख्ने भन्दा निकाल्ने धेरै। अमेरिकाले खाद्य सङ्कटसँग लड्न झन्डै 2 अर्ब अनुदान दिने। 9 करोड लगानीमा बन्यो पशुपति सङ्ग्रहालय। उम्मेद्वारले चुनावी खर्चका लागि व्यक्ति तोक्नुपर्ने, बैंक खाता खोल्नुपर्ने। महावाणिज्य दूतावासले भन्यो तत्काल चीनतर्फका नाका खुल्ने अवस्था छैन। भुवन केसीको मुद्दा हेर्न नपाइने सूचीमा। नेपाली रेल चढ्न तसाड मसाड, अन्तर्घात गर्नेलाई कारवाही नगरी कम्युनिस्ट पार्टी रहँदैन भन्दै प्रचण्डको धारणा। बानेश्वरमा बालेन शाहको एक्सन। चुनाव प्रचारमा विदेशी नम्बर प्लेटको सवारी प्रयोग गर्न नपाइने। उम्मेद्वारले 10वटासम्म राष्ट्रिय झण्डा प्रयोग गर्न पाउने प्रस्ताव। पास्टरले मृतकलाई जीवित गराएको भनिएको भिडियो बारेमा प्रहरीले थाल्यो अनुसन्धान। नेता प्रदीप गिरीको निधनमा प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट शोक प्रस्ताव पारित। सुन चाँदीको मूल्य घट्यो। भुवन केसी विरुद्धको मुद्दाको पेशी भदौ 13 गतेलाई तोकियो। पूजा शर्मा लक्षित आँचलको कटाक्ष, महँगो पारिश्रमिक लिनेको फिल्म पनि आएकै हो। नयाँ हिरोको खोजीमा झर्ना, धीरजले महँगो पारिश्रमिक मागेकै हुन् त, यसबारे पुरै जानकारी। केपी ओलीको चेतावनी सम्हालिएर व्यवहार गर, त्यस्ता विधेयक च्यातेर फालिन्छ भनेपछि भयो ठुलो हङ्गामा। गठबन्धनभित्र सिट बाँडफाँडमा समस्या आउँदैन भन्दै झलनाथ खनालले भने। एउटै घोषणापत्रमा चुनाव लड्न प्रचण्ड र माधव नेपाल सहमत। अन्डरग्राउन्ड पार्किङ खुलाउन महानगरले भत्कायो बानेश्वरमा व्यापारिक भवनका संरचना। 5.5 वर्षसम्म सडक पुरा नगर्ने ठेकेदारलाई बुटवलका मेयरले भने सरकारले फेरि म्याद थपे अनसन बस्छु। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका दिनभरिका मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, तपाईँहरूमा एउटा सानो रिक्वेस्ट गर्न चाहेँ। यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु भएको छ भने एकचोटि च्यानललाई अनसब्सक्राइब गरेर फेरि सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्नुहोला, किनभने यो भिडियो हाम्रा धेरै दर्शकहरूमाझ पुगिरहेको छैन, धेरै दर्शकहरूमाझ नोटिफिकेसन गइरहेको छैन। त्यसकारण जो जो साथीहरूले सब्सक्राइब गर्नुभएको छ एकचोटि च्यानललाई अनसब्सक्राइब गरी फेरि सब्सक्राइब गर्नुहोला र साथमा रहेको घन्टीलाई दबाई अलमा क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। अन्डरग्राउन्ड पार्किङ खुलाउन महानगरले बानेश्वरमा व्यापारिक भवनका संरचना भत्काएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, काठमाडौँको नयाँ बानेश्वर चोकमा क्षेत्रमा व्यापारिक भवनका अन्डरग्राउन्ड पार्किङ खुलाउन काठमाडौँ महानगरपालिकाले संरचनाहरू भत्काउन सुरु गरेको छ। अन्डरग्राउन्ड पार्किङ छोपेर पसल सञ्चालन गरिरहेका बानेश्वर कम्प्लेक्स लगायतका त्यस वरपर क्षेत्रका व्यापारिक भवनमा पार्किङ खुलाउन मेसिन प्रयोग गरेर महानगर प्रहरीले संरचना भत्काउन थालेको हो। काठमाडौँ महानगरपालिकाले भवनको नक्सा पास गर्दा राखेको अन्डरग्राउन्ड पार्किङलाई अरू प्रयोजनमा नलगाउन व्यापारीहरूलाई आग्रह गर्दै 35 दिने सूचना समेत जारी गरेको थियो। उक्त म्याद आइतबार सकिएपछि आइतबार नयाँ बानेश्वर क्षेत्रमा व्यापारिक भवनहरूको अन्डरग्राउन्ड पार्किङको अनुगमन गर्न मेयर बालेन्द्र शाह बालेन आफै खटिएका थिए। धेरै व्यापारिक भवनहरूले अन्डरग्राउन्ड पार्किङलाई पसलका रूपमा भाडामा लगाउने गरेका छन् र जसले गर्दा मुख्य सहरी क्षेत्रमा फुटपाथमै पार्किङ गर्ने क्रम बढेको छ। नयाँ बानेश्वर क्षेत्रमा महानगरपालिकाबाट अन्डरग्राउन्ड पार्किङको अनुमति लिएर 22वटा भवन निर्माण भएका छन् र अनुगमनका क्रममा सबै प्राय भवनले अन्डरग्राउन्ड पार्किङ क्षेत्रलाई पसल सञ्चालनका लागि भाडामा दिएको पाइएको नगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच पार्टी एकताका लागि संयोजन समिति बनाउने सहमति भएको छ। एकीकृत समाजवादीले पार्टी एकता समायोजन समिति बनाउने निर्णय गरेपछि माओवादी केन्द्रसँग पहिलो पटक वार्ता भएको थियो। प्रचण्डको एक नातेदारको हात्तीवन स्थित घरमा भएको भेटमा छिट्टै पार्टी एकता संयोजन समिति बनाउने सहमति भएको एक नेताले जानकारी दिएका छन्। बैठकमा आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा एउटै चुनावी घोषणापत्र लिएर जान समेत दुवै दल सहमत भएका छन्। 2074मा वाम गठबन्धन गरेको एमाले र माओवादी केन्द्रले पनि एउटै चुनावी घोषणापत्र बनाएका थिए। आउँदो चुनावी रणनीति, सिट बाँडफाँड, कङ्ग्रेसको तालमेल, अरू दलसँगको गठबन्धन लगायतका विषयमा कुराकानी समेत भएको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा आपत्ति जनाएका छन्। कानुन मन्त्रीले हिरो हुने नाममा पीडितहरूमाथि दमन गरेको भन्दै उनले यस्ता विधेयक च्यातेर फाल्ने बताएका छन्। सिन्धुपाल्चोकका माओवादी नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै ओलीले सरकारलाई सम्हालिएर व्यवहार गर्न आग्रह गरेका छन्। कानुन मन्त्री गोविन्द बन्दीतर्फ संकेत गर्दै उनले भने, एउटा चकटे मन्त्री 6 महिनाका लागि आएर हिरो हुनका लागि कसैले नगरेको मैले सके भनेर पीडितहरूमाथि बदजब्ती गर्ने भन्दै प्रश्न गरेका छन्। संसदको सबभन्दा ठूलो र प्रमुख प्रतिपक्षी दल एमालेसँग एक वचन सरसल्लाह नगरेको भन्दै एमाले अध्यक्ष ओलीले भने, मनपरी ढङ्गले विधेयक ल्याएको छ, बहुमत छ भनेर पास गर्न खोजेको छ, त्यस्ता विधेयकहरू च्यातेर फालिन्छ। उनले अघि भने, पीडितहरूको आँसुमा खेलवाड गर्न अझ पीडा थप्ने शान्ति प्रक्रिया होइन, पीडा टुङ्ग्याउनु पर्यो, सद्भाव कायम गर्नु पर्यो, मेलमिलाप हुनु पर्यो भन्दै उहाँले बताउनु भएको हो। फिल्म झिङ्गेदाउ र सम्हालिन्छ कहिले मन भदौ 17 गते एकै दिन रिलिज हुने तयारीमा छन्। यो जुदाईको अर्थ बक्स अफिसमा प्रतिस्पर्धा समेत हो। यस्तोमा स्टारडमको अर्थ हुन्छ। झिङ्गेदाउमा आँचल शर्माको मुख्य भूमिका छ भने सम्हालिन्छ कहिले मनमा पूजा शर्माको। यी दुई अभिनेत्री घरेलु बक्स अफिसमा चल्तीका कलाकार समेत हुन् भने सम्हालिन्छ कहिले मनबाट पूजाले 20 लाख रुपियाँ पारिश्रमिक लिएको चर्चा नयाँ रहेन। पूजाको यसै महिना रिलिज भएको फिल्म सम्झना बिर्सना भने बक्स अफिसमा पूर्णत असफल रह्यो। महँगी अभिनेत्री भएर पनि फिल्म असफल भएपछि उनको स्टारडममा प्रश्न खडा त हुने नै भयो। झिङ्गेदाउ अभिनेत्री आँचलले भने यही सन्दर्भका कुरा उठाउँदै पूजा लक्षित कटाक्ष गरेकी छन्। बढी पारिश्रमिक लिने कलाकारले नभई फिल्म आफैमा राम्रो भए मात्र चल्ने आँचलको तर्क रहेको छ। महँगो पारिश्रमिक लिनेको फिल्म पनि आएकै हो, आँचलको तर्क छ। कलाकारले गर्दा फिल्म चल्ने वा नचल्ने भन्ने कुरा सेकेन्डरी हो, फिल्म आफैमा राम्रो हुनुपर्छ भन्ने कुरा हामीले त अहिले धेरै भोगिसकेका छौँ। धेरै राम्रा कलाकारको फिल्म आएको हो नि त हाम्रो अघि भन्दै उनले कटाक्ष गरेकी हुन्। बुटवलको एक चर्चमा पास्टरले मृत्यु भएको भनिएको व्यक्तिलाई जीवित गराएको भन्दै सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि प्रहरीले अनुसन्धान थालेको छ। विवेक सत्यताको नामबाट सार्वजनिक भएको 2 मिनट 45 सेकेन्ड लामो भिडियोमा होली क्यालभरी चर्चका पास्टर भनिने राजेन्द्र गोतामेले एक मृत महिलालाई जीवित गराएको देखाइएको छ। यस्तो भिडियोले समाजमा भ्रामक सन्देश दिने भन्दै सामाजिक सञ्जालमै कारबाहीको माग उठेपछि जिल्ला प्रहरी प्रशासन कार्यालयले अनुसन्धानका लागि आदेश दिएको हो। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले अप्रमाणित कुरा देखाएर समाजमा भ्रम छर्न नपाइने भएकाले अनुसन्धान गरी दोषीलाई कानुन बमोजिम कारबाही गर्न निर्देशन दिएको बताएका छन्। प्रशासनको आदेशपछि इलाका प्रहरी कार्यालय बुटवलले भिडियो सार्वजनिक गर्ने व्यक्तिको फेसबुक अकाउन्टका आधारमा अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी प्रवक्ता श्यामलालले बताएका छन्। भिडियोमा भुइँमा मृत जस्तै सुतिरहेकी महिला पास्टरको तन्त्र मन्त्रपछि केही बेरमा उठेर सरासर हिँडेको देखिन्छ। गोतामेले प्रभु येशूको प्रभावले मृत्यु भएकी महिलालाई जीवित गराएको भन्दै येशूलाई धन्यवाद समेत भनेका छन्। भिडियोमा एक महिलाले 100वटा धामीले पनि निको नभएको, 5-6 लाख खर्च गर्दा पनि निको नभएको लगायत विषय खुलेको समेत बोलेको सुन्न सकिन्छ। निर्वाचन आयोगले आउँदो मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा विदेशी नम्बर प्लेटको सवारी प्रयोग गर्न नदिने भएको छ। आयोगले प्रस्ताव गरेको निर्वाचन आचार संहितामा चुनाव प्रचारमा विदेशी नम्बर प्लेटका सवारी साधनहरूलाई अनुमति नदिने उल्लेख गरेको छ। भारतीय सीमासँग जोडिएका प्रदेश 1 मधेस, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका जिल्लाको चुनावलाई लक्षित गरी आयोगले यो प्रस्ताव ल्याएको हो। यसअघिका निर्वाचनमा सीमावर्ती जिल्लामा भारतबाट सस्तोमा गाडी भाडामा लिएर चुनावमा प्रयोग हुँदै आएको समेत देखिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तह निर्वाचनमा अन्तर्घात गर्नेलाई कारवाही गर्ने बताएका छन्। पार्टीले अन्तर्घात छानबिनका लागि गठन गरेको समितिको प्रतिवेदन बुझ्दै उनले पार्टी अनुशासन तोड्नेलाई कारवाही नगरे माओवादी कम्युनिस्ट पार्टी जस्तो नहुने बताएका छन्। अनुशासन तोड्नेलाई कारवाही नगर्ने हो भने कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी जस्तो रहँदैन। यो छानबिन नगरी दोषीलाई कारवाही प्रक्रिया अघि नबढाई कम्युनिस्ट आन्दोलन पार्टी पुनर्गठन अघि बढाउन सम्भव छैन भन्दै उनले भनेका छन्। 30 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा भएको अन्तर्घात छानबिन गर्न माओवादी केन्द्रले अनुशासन आयोगको संयोजक टङ्क राईको संयोजक मुक्ति प्रधान र खिमलाल देवकोटा सदस्य समेत रहेको समिति गठन गरेको थियो। चीनको तिब्बत स्थित नेपाली महावाणिज्य दूतावासले सिंगात्सी, केरुङ तथा न्यालम जस्ता व्यापारिक मार्गका सहरहरूमा पनि संक्रमण बढिरहेकाले व्यापारिक नाकाहरू बन्द भएको जानकारी दिएको छ। ती स्थानहरूमा पनि पूर्ण लकडाउन जारी रहेकाले तत्काल नाका खुल्ने अवस्था नरहेको दूतावासले जनाएको छ। नेपाल जान तयार भएका सामान ट्रकहरूको बारेमा व्यापारिक तथा ढुवानीकर्ताहरूसँग जानकारी लिने क्रममा चाडपर्व लक्षित तयारी सामग्री, स्याउ, लसुन, अन्य खाद्यान्न, विद्युतीय गाडी आदि जस्ता सामग्री चीनतर्फ तिब्बतका विभिन्न स्थानमा रोकिए बसेको बुझेको समेत बताइएको भन्दै दूतावासले बताएको छ।
स्थानीय तहको निर्वाचनमा जस्तै 4 मङ्सिरमा हुने प्रदेश तथा प्रतिनिधि सभाको उम्मेद्वारले चुनावी खर्चका लागि पदाधिकारी तोक्नुपर्ने भएको छ। निर्वाचन आयोगले प्रस्ताव गरेको निर्वाचन आचार संहिता अनुसार प्रदेश र प्रतिनिधि सभाका उम्मेद्वारले मनोनयन पत्र दर्ता गर्दा निर्वाचनमा आफूले खर्च गर्ने अनुमानित रकम र सोको स्रोत खुलाउनु पर्ने प्रस्ताव गरेको छ। स्थानीय तह निर्वाचनमा उम्मेद्वारको हकमा पनि यो आचार संहिता लागू गरेको थियो भने यस्तै निर्वाचनमा खर्च गर्ने रकम राख्न बैंक तथा वित्तीय संस्थामा खाता खोल्नुपर्ने प्रस्ताव पनि आयोगले गरेको छ। यस्तै 25,000 भन्दा बढी आर्थिक सहयोग बैंक खाता मार्फत लिनुपर्ने प्रस्ताव पनि आयोगले गरेको छ। सरकारले वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशकमा डाक्टर द्वारिका उप्रेतीलाई नियुक्त गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले बोर्डको कार्यकारी निर्देशकमा उप्रेतीलाई नियुक्त गरेको हो भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कार्यकारी निर्देशक नियुक्तिका लागि सरकार समक्ष 3 जनाको नाम सिफारिस गरेको थियो। उप्रेती सहित निर्मल कुमार उप्रेती र युवराज बस्नेत सिफारिसमा परेका थिए भने सिफारिस भएका तिनैजनाले नियुक्त गर्नुपर्ने भन्दै राजनीतिक लबिङ समेत गरिरहेका थिए। सरकारले एउटै तहका कर्मचारीको तलब समान बनाउनका लागि उच्चस्तरीय अध्ययन समिति गठन गरेको छ। आज सोमबार बसेको मन्त्री परिषदको बैठकले पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकतामा 3 सदस्य समिति गठन गरेको हो। चालु आर्थिक वर्षको बजेटमा सरकारले कर्मचारीको तलब 15% दरले तलब बढाए पनि समान पदको तलब समान नभएको भन्दै अर्थ मन्त्रालयले माथिल्लो पदका निजामती कर्मचारीको तलब 23% समेत बढाएको थियो। यानि कि समान पदका कर्मचारीको तलब एउटै बनाउन समिति गठन गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई समेटेर नेपालले जारी गरेको नक्सा भारतलाई मन परेको बताएका छन्। सिन्धुपाल्चोकका माओवादी नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै ओलीले नेपाली भूमि 60 वर्ष अगाडिदेखि भारतले भोगचलन गरिरहेको समेत बताएका थिए। आफूहरू सरकारमा हुँदा नयाँ नक्सा जारी गरेको र नेपाली भूमि फिर्ता गर्न पत्राचार गरेको भन्दै ओलीले भने, म सुन्छु भारतलाई मन परेको छैन रे। भारतलाई मन पर्छ कि पर्दैन होइन, मन पर्नुपर्छ, जमिन फिर्ता गर्नुपर्छ। यसबारेमा नबोलेको भन्दै उनले गठबन्धनका शीर्ष नेताहरूमाथि प्रश्न गरेका छन्। लिम्पियाधुरा, लिपुलेख, कालापानी बारेमा बोल्न सक्छन्? उनले भने, म शेरबहादुरजीलाई सोध्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीजी, तपाईँको प्रदेशको नक्सा तपाईँको जिल्लाभन्दा एक जिल्ला परतिरको नक्सा लिम्पियाधुरा, लिपुलेख, कालापानी तपाईँको हो कि होइन भनेर बोल्न सक्नुहुन्छ उहाँ भन्दै कडा प्रश्न गर्नुभएको हो। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले 4 मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि सत्ता गठबन्धनभित्र सिट बाँडफाँड हुने समस्या नहुने बताएका छन्। सोमबार समाजवादी प्रेस संगठन नेपाल गुल्मीले सदरमुकाम तमघासमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा खनालले सिट बाँडफाँड शीर्ष नेताले टुङ्गो लगाउने बताएका हुन् र आफू धेरै सिट पाए हुन्थ्यो भन्ने चाहना सबै दललाई भए पनि सहमतिमै सिट बाँडफाँड गर्नुपर्ने उनको भनाइरहेको छ। खनालले अहिले चुनावपछि कसले के पाउने भन्ने बारेमा छलफल नभएको पनि बताएका छन् र अहिले निर्वाचन सफल बनाउनु नै प्रमुख कुरा रहेको भन्दै उनले पार्टीको निर्णय र आवश्यकताको आधारमा पद बाँडफाँड हुने दावी समेत गरेका छन्। यति बेलामा निर्देशक झरना थापा नयाँ फिल्म भगवत गीताको तयारीमा छिन्। कृष्ण जन्माष्टमीको दिन टिजर भिडियो मार्फत फिल्मको औपचारिक घोषणा भइसकेको छ भने टिजरसँगै फिल्मको नायक पनि सार्वजनिक हुने अपेक्षा थियो, तर सुहानाले मात्र फिचर गरिएको भिडियो आएको छ। स्रोतका अनुसार नायकको लागि अभिनेता धीरज मगरलाई प्रस्ताव राखिएको थियो, तर धीरजले महँगो पारिश्रमिक मागेपछि सम्भावना टरेको बताइन्छ। धीरजभन्दा अघि दयाङ राईलाई पनि अप्रोच गरिएको खबर बाहिरिएको थियो, तर निर्देशक झरनाले त्यसलाई खण्डन गरेकी थिइन्। निर्माता सुनिल कुमार थापाले धीरजले महँगै पारिश्रमिक मागे पनि उनलाई नलिने निर्णय नभएको बताउँछन्। अहिले पनि हामीले उनीहरू बारेमा सोचिरहेका छौँ, नलिने भन्ने निर्णय भएको छैन। सुनिल भन्छन्, सकेसम्म नयाँ हिरोलाई लिएर स्थापित गरौँ कि भन्ने हाम्रो सोचो भन्दै उनले बताएका छन्। सुनिल र झरना पनि सकेसम्म नयाँ अनुहारलाई कास्ट गर्ने मनस्थितिमा देखिन्छन्। निर्माता थापाले चाहिँ धीरजलाई प्रस्ताव राखेको पनि स्वीकारे, तर उनले प्रोजेक्ट अस्वीकार गरेको बारेमा भने केही पनि बताएनन्। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको नियुक्ति खारेज हुनुपर्ने माग गर्दै दायर भएको रिटमाथिको अर्को सुनवाई भदौ 13 गते हुने भएको छ। सोमबार पेशी तोकिए पनि सर्वोच्च अदालतले यो मुद्दालाई हेर्न नभइने सूचीमा राखेको थियो भने न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासमा सुनवाई तोकिएको थियो। दर्शक महानुभावहरू, निवेदनतर्फका कानुन व्यवसायी सूर्यबहादुर पाण्डेले नयाँ पेशीको मिति तोक्दै भदौ 13 गतेलाई तय गरिएको जानकारी दिएका छन् र यसअघि दुई पटक सुनवाई हुन नसके पनि नयाँ तोकिएको मितिमा चाहिँ अदालतको आदेश आउन सक्ने पाण्डेले बताएका छन्। आज सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 200 र चाँदीको मूल्य तोलामा 500 रुपैयाँले घटेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 95,300 र तेजाबी सुनको मूल्य 94,800 रुपियाँ तोकिएको छ। अघिल्लो दिन छापावाला सुनको मूल्य प्रति तोला 95,500 र तेजाबी सुनको मूल्य 95,000 रुपियाँमा खरिद बिक्री भएको थियो।
संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाले नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको सोमबार बसेको अलग अलग बैठकले प्रखर समाजवादी चिन्तक समेत रहेका प्रतिनिधि सभा सदस्य गिरीप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक प्रस्ताव पारित गरेको हो। त्यस अवसरमा उनको सम्झनामा एक मिनेट मौन धारण समेत गरिएको थियो भने प्रतिनिधि सभा बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले र राष्ट्रिय सभा बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले स्वर्गीय गिरीको निधनमा शोक प्रस्ताव प्रस्तुत गरेका थिए। उक्त प्रस्तावलाई प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकले समेत पारित गरेको हो। आगामी प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा उम्मेद्वारलाई बढीमा 10वटा राष्ट्रिय झण्डा प्रयोग गर्न दिने प्रस्ताव आएको छ। निर्वाचन आयोगले प्रस्ताव गरेको निर्वाचन आचार संहितामा दल वा उम्मेद्वारीले बढीमा 10वटा राष्ट्रिय झण्डा प्रयोग गर्न पाउने प्रस्ताव आएको हो। दल वा उम्मेद्वारले जुलुस, आमसभा, कोणसभा, घरदैलो भेटघाट वा जुनसुकै प्रकारको र्याली गर्दा बढीमा 10वटा राष्ट्रिय झण्डा प्रयोग गर्न बाहेक निर्वाचन प्रचार प्रसार गर्दा राष्ट्रिय झण्डा प्रयोग गर्न गराउन नहुने निर्वाचन आचार संहिताको प्रस्तावमा उल्लेख गरिएको छ। पशुपति क्षेत्रमा सङ्ग्रहालय निर्माण गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाल इन्भेस्टमेन्ट बैङ्कको आर्थिक सहयोगमा पुनर्निर्माण सम्पन्न भएको पशुपति सङ्ग्रहालय तथा महास्नान भवनको उद्घाटन गरेका छन्। दर्शक महानुभावहरू, सङ्ग्रहालयमा धार्मिक महत्त्वका सुनका जलप लगाइएका मूर्ति, तामा पित्तल ढलौटका मूर्ति, ढुङ्गाका प्रस्तरकला, संस्कृति झल्काउने वेशभूषा, गरगहना, मुकुण्ड एवं पुरातात्विक महत्त्वका काष्ठकला, चित्रकला, मूर्तिकला, लिच्छवीकालीन मानदेवको शिलालेख, ऐतिहासिक पुस्तक, प्राचीन मुद्रा तथा मूर्त अमूर्त सम्पदाका सामग्री राखिएका छन्। अमेरिकाले विश्वव्यापी खाद्य सङ्कट समाधान गर्न नेपाललाई करिब 2 अर्ब अनुदान दिने भएको छ। नेपाल स्थित अमेरिकी दूतावासले सोमबार एक विज्ञप्ति जारी गर्दै खाद्य सङ्कट समाधान गर्न 1 करोड 50 लाख डलर करिब 1 अर्ब 90 करोड रुपियाँ अनुदान दिने जानकारी गराएको हो। दर्शक महानुभावहरू, पैसा राख्ने भन्दा निकाल्ने धेरै भन्दै सहकारीको समस्या देखाइएको छ। सोमबार कान्तिपुर बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको एउटा समूह र कर्मचारीबीच वाद विवाद भएको थियो। सहकारीले मागे जति बचत रकम फिर्ता गर्न नसकेपछि बचतकर्ता आक्रोशित भएका थिए र सहकारीका अनुसार बिहिबार सफ्टवेयर सिस्टममा समस्या आउँदा बाहेक कारोबार भइरहेको छ। तर बचतकर्ताले झिक्न चाहेको जति रकम भने सहकारीले दिन सकेको छैन। साउनसम्म एकजनालाई एक पटकमा 1 लाख रुपियाँसम्म रकम झिक्न दिएको सहकारीले पछिल्लो समय 25,000को सीमा तोकेको थियो। आइतबारदेखि दैनिक एकजनालाई 15,000 रुपियाँ भन्दा बढी बचत रकम झिक्न नपाउने सीमा तोकेको कान्तिपुर सहकारीका प्रबन्धक प्रेमा लामा बताउँछन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व न्यायाधीश बलराम केसीमाथि कडा टिप्पणी गरेका छन्। नागरिकता विधेयकमा नाम राजनीति भन्ने लेखेको भन्दै उनले केसीमाथि आलोचना गरेका हुन् र सोमबार सिन्धुपाल्चोकमा माओवादी नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै ओलीले भनेका छन्, कंग्रेस भन्ने जात नै पूर्व न्यायाधीश भएर पनि बुद्धि ठेगानामा हुँदो रहेनछ कि क्या हो भन्दै प्रश्न गरेका छन्। राष्ट्रवादीमाथि अमर्यादित हमला गरेको भन्दै ओलीले भने, संविधान बुझेकै रहेछन्, कसरी बीएल पास गरे, कसरी न्यायाधीश छानिए, के न्यायाधीश दिए होलान् मान्छेहरूलाई भन्दै प्रश्न गरेका थिए। बुटवल बजारको मुख्य सडकको निर्माणको ठेक्का सम्झौता भएको 5.5 वर्ष भयो। यो अवधिमा 20% काम मात्र पूरा भएको छ। स्थानीयले ठेक्का सम्झौता रद्द गर्न माग गरिरहेका छन्। रूपन्देहीको बुटवल बेलैया व्यापारिक मार्ग विस्तार आयोजना अन्तर्गत 2073 चैत 17 गते ठेक्का सम्झौता भएको थियो भने 2.5 वर्षमा निर्माण सक्ने भनिएको थियो। ठेकेदार कम्पनी the Kanchenjunga बिरुवा जेबी कन्स्ट्रक्सन प्रालीको म्याद थप्ने समयमा मात्र केही दिन काम देखाउने गरेको बुटवलवासीको आरोप रहेको छ। यानि कि 5.5 वर्षसम्म सडक पुरा नगर्ने ठेकेदारलाई बुटवलका मेयरले सरकारले फेरि म्याद थपे अनसन बस्छु भन्दै भनेका छन्। दर्शक महानुभावहरू, नेपाली रेल चढ्न तछाड मछाड देखिएको छ। धनुषाको इनरुवाबाट जनकपुर आएका नवीन कुमार दास कुर्था जयनगर रेलमार्गको जनकपुर हल्टमा रेल कुर्दै थिए। सरकारी कामको सिलसिलामा जनकपुर आएका उनी रेल चढ्न आइतबार साँझ 4:45 बजीतिर जनकपुर हल्ट स्टेसन आएका थिए। कुर्तातर्फ गरेको नेपाली रेल जब जनकपुर आइपुग्यो, छिनभरमै उनी रेल चढे। कुर्थाबाटै सिट भरिभाउ आएको बेलामा जनकपुरबाट पनि सयौं मानिस चढे। जब रेल रोकियो तब सुरु भयो दौडादौड। रेल करिब 5 मिनट जनकपुर हल्ट स्टेसनमा रोकियो। सयौं मानिस रेलभित्र प्रवेश गरे। रेलले लामो हर्न बजाएर सुस्त सुस्त लम्किरह्यो प्रवाह हल्टतर्फ भन्दै बताइएको छ। नेपाल रेलवे कम्पनी लिमिटेडले सञ्चालन गरेको यो नेपालको एक मात्र रेल हो र नेपालको एक मात्र रेल चलेपछि मानिसहरूको भिड भने धेरै देखिएको थियो। रेल चढ्न तछाड मछाड समेत भएको थियो। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।